Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
एक्सनमा अलिकति सुक्खापना चाहिँ थियो कि खाली थियो कि
हजुर हजुर हजुर
सुशीलहरू नभएको भएर।
होइन?
हजुर हजुर। त्यो होइन, त्यो समय समयमा त अलिकति ग्याप त भइहाल्छ, तर अडियन्सहरूले मिस गरिरहनु भएको थियो।
सुशिल नभएर होला है। ओके, थियो एकदम।
त्यसपछि एक्सन फिल्म आउँदा त एकदमै बाह्र गाउँ, त्यसपछि धेरै ग्याप पछि बाह्र गाउँ आयो, त्यसपछि त्यो भनेको ब्लकबस्टरै भयो नि त त्यो भनेको त बिचमा मिस भइरहेको रहेछ नि त अडियन्सलाई एक्सन फिल्म।
भयो। तपाईँले यो परिवर्तन रोज्नुको कारण चाहिँ के हो?
यसको कारण नै कन्टेन्ट र मेरो क्यारेक्टर हो।
ओके
जस्तो मेन त कन्टेन्ट नै भइहाल्यो होइन, त्यो अलिक डिफ्रेन्ट क्यारेक्टर चाहिँ गर्न पाइरहेको थिइनँ कि मैले।
ओके, अरूमा पनि तपाईँले ट्राई गर्नुभएको हो नि त होइन?
हजुर,
तर त्यतातिर चाहिँ असफल भएपछि अब एक्सनमा आउनुभयो अनि एक्सनमा चाहिँ सफल भएको हो भनेर मैले यहाँलाई आरोप लगाइदिएँ।
एक्सनमा सफल भएको भन्दा अरूमा असफल भएको भन्दा नि अरूमा नि अडियन्सहरूले मन पराइदिनु भएको हो मलाई।
ओके, एकदम एकदम राम्रो।
जस्तो मेरो लभ डायरिजमा नि मन पराइदिनु भयो, मन नपराएको भने, तर सफल फिल्म सफल असफल धेरै कुराहरूले असर पार्छ जस्तो लाग्छ मलाई।
आहा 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 आहा। अनि बाहिर भन्दा अञ्जना छुच्ची भन्छ कि फेरि
त्यो हरेक मान्छेसँग एउटा रिलेसन हुन्छ भन्ने हुँदैन नि त।
त्यो पनि। आहा आहा, त्यो पनि हो, त्यो पनि।
अब उताबाट जस्तो आएर चाहिँ यताबाट फर्किने नि त्यस्तै हो।
आहा आहा।
Newton's law, every action has its.
म अञ्जना एक क्वेसन सोधेँ ल।
कामको कुरामा चाहिँ एकदम प्रोफेसनल छु जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है।
आहा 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 आहा।
अनि कामको कुरा आउँदाखेरि काम नै गरौँ, कामकै तरिकाले नै कुरा गरौँ, कुराहरू गर्दा पनि भन्ने हुन्छ। अनि म चाहिँ कस्तो छु भन्दा डिप्लोमेट चाहिँ म अलिक छैन कि, म त्यो हुन मलाई आउँदैन भनौँ न।
छैन, आउँदैन। सुशिल एक्सन स्टार हो?
एकदमै राम्रो अनि एकदमै मेहनती कलाकार हो।
ओके,
मैले कहिले पनि मलाई एक्सन स्टार भनेर ट्याग राख्नु भनेर मैले कहिले पनि भनेको थिएन।
भन्नुभएको छैन।
मैले
विगत राम्रो फिल्म दिइसकेपछि अब अलिकति पनि तलमाथि भने पूर्णबहादुर सारङ हिरोइन त यस्तो पो आएछ, परानको हिरोइनको यस्तो पनि आएछ, एकछिन तपाईँलाई च्यालेन्ज छ होइन? यसलाई तपाईँले कसरी लिनुहुन्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ, दर्शकले अत्यन्तै मन पराउनु भएका दुईजना कलाकार हुनुहुन्छ र फरक फरक धारभन्दा आपत्ति नहोला कि जस्तो लाग्छ, किनभने उहाँहरूले जसरी चाहिँ अहिले मिडियामा दर्शकहरूबाट जुन किसिमको ब्रान्ड, जुन किसिमको रेस्पोन्स पाउनुभएको छ त्यो आधारमा भन्नुपर्दा अलिकति फरक फरक हिसाबले चिनिन्छ। अब मैले अभिनेताको कुरा गर्ने हो भने उहाँलाई एक्सनको हिसाबले एकदमै राम्रो मानिन्छ, उहाँलाई एक्सन स्टारको ट्याग पनि दिएको छ र अहिले पछिल्लो समयमा आएका कलाकारहरूको कुरा गर्नुपर्दाखेरि एक्सन हिरो भन्ने बित्तिकै सम्भवतः 1-2 नम्बरमा नाम आउने अभिनेता मेरो साथमा हुनुहुन्छ। अब अभिनेत्रीको कुरा गर्ने हो भने उहाँको त अब बयान गरेर साध्य नै छैन। अभिनयको हिसाबले म कुरा गर्छु, एकदमै राम्रो अभिनय गर्नुहुन्छ, पर्सनली मलाई पनि मन परेको कलाकार। अब सामाजिक सञ्जालमा मिडियामा आएको उहाँको ट्यागको कुरा गर्ने हो भनेदेखि हिट फिल्म दिने मेसिन, धेरै पैसा छाप्ने मेसिन, यी यस्ता ट्याग चाहिँ दिइन्छ। किनभनेदेखि उहाँले अभिनय गर्नुभएका 8वटा फिल्ममा 6वटा फिल्म त सुपर डुपर हिट भएको छन् र नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्री राख्न सफल, सबैभन्दा बढी व्यापार गर्न सफल फिल्मको हिरोइन मेरो साथमा हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ सुशिल श्रेष्ठ र अञ्जना बराइली। हामी आज कुरा गर्दैछौँ परिवर्तनको। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ,
हस्, thank you, thank you so much.
के छ हालखबर?
एकदम ठिक छ।
एकदम बिजी आज त होइन?
हजुर हजुर
आज त एकदमै बिजी, सास फेर्ने फुर्सद छैन।
सास फेर्नुपर्छ है, फेरि फेरि बर्बाद हुन्छ। एक्सन हिरोसँग काम गर्ने बित्तिकै सास फेर्नु पनि फुर्सद छैन भन्नु त पाइएन नि।
त्यही
परिवर्तन यो फ्राइडेबाट रिलिज हुँदैछ होइन? पछिल्लो अपडेट रेस्पोन्स अब दर्शकसँग बसेर हेर्ने बेला आइसक्यो। अहिले अब ट्रेलरहरू दर्शकले मन पराइराख्नु भएको छ, रेस्पोन्स राम्रो भइरहेको छ। तपाईँहरूले पाउनुभएको अपडेट के छ?
एकदमै नै राम्रो आइरहेछ। अनि अडियन्सहरू चाहिँ एकदम आशावादी हुनुहुन्छ कि परिवर्तनलाई लिएर।
आहा आहा,
त अहिलेसम्म आइरहेको चलचित्रहरू चाहिँ एउटै जनराको आइरहेको थियो होइन।
ओके, आहा।
अनि अहिले चाहिँ अलिक टाइमको ग्याप पछाडि, जस्तो बलिदान पछाडि नै होला सायद, बलिदान पछाडि अलिक हो।
अब अहिले त एक्सन मुभीको ट्रेन्ड पनि त छ नि होइन?
अनि अहिले यति ग्यापमा चाहिँ अहिले त्यो एउटै जनराको मुभीहरू आइरहेको थियो। अनि अहिले परिवर्तन आइराख्दाखेरि चाहिँ एउटा त अडियन्सलाई परिवर्तनको टिजर ट्रेलर पनि एकदमै नै मन पर्यो।
मन परेको छ एकदम।
त्यसले गर्दाखेरि पनि अडियन्सहरू चाहिँ एकदमै आशावादी हुनुहुन्छ कि परिवर्तनलाई लिएर।
आहा आहा,
अनि प्रतिक्रियाहरू पनि त्यति नै राम्रो दिइराख्नु भएको छ, त्यति नै राम्रो आइरहेछ।
ओके,
अनि हामी पनि एकदमै आशावादी छौँ त्यही भएर चलचित्र।
छ होइन? सुशिल, अब तपाईँको मुभी आइरहेको छ, दर्शकले तपाईँबाट निकै आशा गरेको छ, दर्शकले एक्सन स्टार भनेर तपाईँलाई ट्याग पनि दिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
र अहिले अब एक दुईजना एक्सन हिरोको नाम लिने भने अहिलेको पुस्ताका सुशिल श्रेष्ठ अग्रपन्थीमा आइराख्नु भएको छ।
हजुर,
अपडेट के पाइराख्नु भएको छ परिवर्तनको?
एकदमै एकदमै राम्रो रेस्पोन्स आइरहेछ, अडियन्सहरूले मन पराइदिनु भइरहेछ।
ओके, आहा आहा
इभन हामी कमेन्टहरू पनि चेक गर्छौँ, कमेन्टमा नि अडियन्सहरू एकदम एक्साइटेड हुनुहुन्छ, ट्रेलर टिजर मन पराइदिनु भयो।
आहा, ओके।
अनि धेरै मलाई पर्सनली म्यासेज पनि आइरहेछ,
कस्तो म्यासेज आइरहेछ अब परिवर्तनको बारेमा?
परिवर्तनको ट्रेलर टिजर एकदमै राम्रो छ अनि हामी एकदम एक्साइटेड छौँ माघ 9 गतेको लागि भनेर।
ओके, राम्रो छ। आहा आहा,
इभन हामी झापा जाँदा पनि अडियन्सहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो, त्यहाँ हामीलाई धेरै सपोर्ट गर्नुभयो, हामी आउँदैछौँ भनेर उहाँहरूले जे होस् एकदमै माया गरिदिनु भयो।
ओके, आहा आहा,
र त्यही नै हो, अब माघ 9 गते अडियन्सहरूको मायाको लागि हामी रेडी छौँ।
कुरिरहेको छौँ होइन।
हजुर
अब अहिलेको अवस्थामा फरक धार त नभनौँ, दर्शकले फेरि एकपल्ट एक्सन मुभीलाई प्रायोरिटी दिइराख्नु भएको छ होइन, र दर्शकहरू एक्साइटेड पनि हुनुहुन्छ होइन।
हजुर,
जब यो बाह्र गाउँ रिलिज भएपछि फेरि एक्सन मुभीको ट्रेन्ड आयो कि भन्ने खालको कुरा पनि भइरहेको छ। पिज्जा पिताम्बरहरू पनि नआएको होइनन्, राम्रो रेस्पोन्स आयो, अब आउँदैछ परिवर्तन होइन।
परिवर्तन।
यो एक्सन मुभीको धारलाई अगाडि बढाइरहँदाखेरि होइन, परिवर्तनले त्यसलाई कन्टिन्युटी राम्रोसँग दिन सक्छ?
हजुर, मलाई चाहिँ एकदमै राम्रै हुन्छ जस्तो लाग्छ।
ओके, आहा आहा,
परिवर्तन एक्सन फिल्म मात्र होइन, परिवर्तन एउटा एक्सन पेट्रोइटिक फिल्म हो, एउटा देशको लागि होइन, देशको लागि कति सङ्घर्ष गर्नुपर्छ, हामी कति कुराहरू गलत देखेर पनि चुप बस्छौँ होइन, त्यो बानी भइसक्यो हामीलाई, तर अब चाहिँ चुप बस्नु हुँदैन भनेर यो फिल्मले एउटा चलचित्र मार्फत राम्ररी देखाउने प्रयास गरेको छ।
ओके, आहा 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 आहा,
र एक्सन फिल्म अहिले मात्र होइन, पहिला पनि चल्दै आएको हो बिचमा।
बिचमा अलिकति हराएको थियो कि, बिचमा कमेडी आयो, रोमान्टिक मुभीहरू आएपछि एक्सन धारमा अलिकति कम भयो।
हजुर
फेरि एक्सन हिरोहरू विराज भट्ट नेपाल बाहिर काम गर्न थाल्नुभयो, निखिलजी बाहिर काम गर्न थाल्नुभयो, राजेश दाई ब्याक हुनुभयो।
हजुर
त्यसपछि एक्सनमा अलिकति सुक्खापना चाहिँ थियो कि, खाली थियो कि
हजुर हजुर हजुर
सुशीलहरू नभएको भएर।
होइन, सुशिल नभएर होला है।
हजुर हजुर, त्यो होइन, त्यो समय समयमा त अलिकति ग्याप त भइहाल्छ, तर अडियन्सहरूले मिस गरिरहनु भएको थियो।
ओके, थियो एकदम,
त्यसपछि एक्सन फिल्म आउँदा त एकदमै बाह्र गाउँ, त्यसपछि धेरै ग्यापपछि बाह्र गाउँ आयो, त्यसपछि त्यो भनेको ब्लकबस्टरै भयो नि त त्यो भनेको त बिचमा मिस भइरहेको रहेछ नि त अडियन्सलाई एक्सन फिल्म।
भयो,
त्यसैले र पहिला पहिला फिल्महरू पनि एक्सन फिल्म एकदमै, एक्सन फिल्मले नै मलाई लाग्छ फिल्म इन्डस्ट्री उठाएको जस्तो लाग्छ है, किनभने पहिला पहिला हामीले नेपाली फिल्म हेर्छौँ, एक्सन निखिल दाई होइन, विराज दाई, शिवश्रेष्ठ दाई, त्यो बेला हामीले धेरै एक्सन फिल्महरू सुन्दै आएको हो नि त, चल्दै आएको, 100 दिन 150 दिन मनाउँदै आएको हो नि त।
सही हो एकदम, हो हो,
अब फेरि पनि एक्सन फिल्मको दिन आउँदैछ जस्तो लागिरहेछ। र एक्सन फिल्ममा बजेट धेरै लाग्ने भएर पनि होला सायद, जस्तो अरू फिल्म बनाउँदा त्यस्तो बजेट लाग्दैन, तर एक्सन फिल्ममा त मेन अब तोडफोड हुन्छ, फुटाउनु पर्यो, देखाउनु पर्यो, त्यो लार्जर देन लाइफ स्केलमा प्रेजेन्ट गर्नु पर्यो, साउन्ड त्यस्तै चाहियो एक्सनमा।
ओके, देखाउनु पर्यो।
त्यसैले सायद बजेट धेरै लाग्ने भएर पनि बिचमा फिल्म नबनेको होला एक्सन फिल्म, तर अहिले अब फेरि आउँदैछ धेरै एक्सन फिल्महरू।
सुशिल श्रेष्ठलाई पाल्न गाह्रै रहेछ है फिल्ममा त
मलाई पाल्ने भन्दा पनि त्यो फिल्म एक्सन फिल्मको डिमान्ड नै हो त्यो।
है।
जब हामीले एक्सन हानेको मात्र मजा आउँदैन नि त, त्यो हानिसकेपछि त्यो मान्छे गएर फुट्दा जे फुट्छ
फुट्नु पर्यो, लड्नु पर्यो, टाउको फुट्नु पर्यो।
त्यो इम्प्याक्ट मजा आउने हो नि त।
ओके,
त्यसैले एक्सन फिल्म चाहिँ अब आउँदैछ जस्तो लाग्छ मलाई, एक्सन फिल्मको फेरि जमाना ब्याक हुँदैछ जस्तो लाग्छ।
ओके। अब एक्सन फिल्मको जमाना आउँदैछ भनिराख्दाखेरि हामीले एक्सन हिरो भन्ने बित्तिकै अघि पनि हामीले भन्यो शिव दाई, राजेश दाई होइन, विराज भट्ट, निखिल उप्रेती भन्ने भन्छौँ।
हजुर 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 हजुर
अब अहिलेको पुस्तामा भन्यो भने समीर भट्ट, सुशिल श्रेष्ठ होइन, जुन उहाँहरूको विरासत थियो नि, जुन उहाँहरूको क्रेज थियो नि, जुन एउटा स्टारडम थियो नि एक्सनमा, अब समीर भट्ट, सुशिल श्रेष्ठ लगायतका एक्सन हिरोहरूले त्यसलाई कन्टिन्यू गर्न सक्छ कि सक्दैन?
हजुर हजुर। हामीहरू त उहाँहरूको काम देखेरै इन्सपायर भएको हो, नत्र हामी सायद एक्सन फिल्ममा आउँदै आउँदैन थियौँ होला।
एकदम,
त्यही बच्चा बेला जे देख्यो त्यहीबाट त आफूले सिक्ने हो, त्यहीबाट इन्सपायर हुने हो।
हो नि,
सो उहाँहरूको हामी आफ्नो सक्दो प्रयास गर्ने हो। अब उहाँहरू जस्तो त हामी हुनै सक्दैन, उहाँहरू त एउटा लेजेन्ड किङ नै हुनुभयो, उहाँहरूले धानेर नै आज हामी छौँ।
सही हो,
उहाँहरूले त्यति बेला नगरिदिनु भएको भए त हामी हुँदै हुँदैन थियो, हामी यो फिल्डमै हुँदैन थियो एक्सन फिल्ममा।
सही हो, आहा आहा
त्यसैले हामी आफ्नो 100% प्रयास दिन्छौँ।
आहा,
अब बाँकी चाहिँ अडियन्सहरूले हामीलाई त माया उहाँ जतिको माया नगर्दै पनि उहाँ अलिक थोरै उहाँहरूकोबाट थोरै पोर्सन हामीलाई माया गरिदिनु भयो नि पुग्छ।
सही कुरो, एकदम एकदम राम्रो। मैले अञ्जनामा आएँ होइन, तपाईँको चाहिँ छुट्टै ब्रान्ड छ क्या अञ्जना। पर्सनली मैले भन्दाखेरि पनि छुट्टै ब्रान्ड जस्तो लाग्छ, दर्शकले भन्दाखेरि छुट्टै ब्रान्ड। तपाईँको चाहिँ एक्सन सेक्सन भन्दा त्यता भन्दाखेरि अभिनय एकदमै राम्रो गर्ने, दर्शकको मनमा अभिनयको हिसाबले बसिराख्नु भएको छ। दर्शकलाई मेरो मनमा पनि तपाईँको प्राय फिल्म मैले हेरेको छु होइन, अभिनयको हिसाबले अब्बल हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब योचोटि तपाईँ एक्सन मुभीमा आउँदै हुनुहुन्छ र हाम्रो सोचाइ के हुन्छ भने एक्सन मुभीमा एक्सनलाई बढी प्रायोरिटी दिएको हुन्छ, अभिनय, एक्टिङ, काम, पर्फर्मेन्स अलिकति कम प्रायोरिटी दिइरहेको हुन्छ भन्ने हामीले सोच्छौँ होइन। अब तपाईँ एक्सन मुभीमा आउँदै हुनुहुन्छ, हुन त त्यो फिल्म हेरिसकेपछि एक्सनभन्दा अरू के के छ अघि सुशीलले अलिकति भनिसक्नु भएको छ। तपाईँले यो परिवर्तन रोज्नुको कारण चाहिँ के हो?
यसको कारण नै कन्टेन्ट र मेरो क्यारेक्टर हो।
ओके,
जस्तो मेन त कन्टेन्ट नै भइहाल्यो होइन। अनि अर्को चाहिँ जस्तो अब हजुरलाई थाहा नै छ, हजुरले मेरो सबै चलचित्र हेर्नु भएको छ होइन।
हेरेको छु, मैले हेरेको छु।
सो त्यो अलिक डिफ्रेन्ट क्यारेक्टर चाहिँ गर्न पाइरहेको थिइनँ कि मैले, अनि जनरा पनि त्यस्तो डिफ्रेन्ट जनरा गर्न पाइरहेको थिइनँ।
ओके,
अनि जुन टाइमदेखि मैले इन्डस्ट्रीमा डेब्यू गरेँ त्यो टाइमदेखि नै यस्तो चलचित्रहरू जस्तो एक्सन जनराको चलचित्रहरू, अरू चलचित्रहरू चाहिँ एकदमै कम बनि नै रहेको थिएन जस्तो भइरहेको थियो होइन।
ओके, भएको थियो।
सो म चाहिँ त्यो एउटा खोजिरहेको थिएँ कि के चाहिँ गर्न सकिन्छ त, नयाँ क्यारेक्टर, नयाँ कामहरू आइरहेको थियो, त्यही त्यही एउटै एउटै क्यारेक्टर सेम नभए क्यारेक्टर सेम त कहिले पनि हुँदैन होइन, तर सेम सेम देखिने नै आइरहेको थियो।
हुँदैन,
अनि इन्सपेक्टरको क्यारेक्टर, म एक्सन भन्दा पनि इन्सपेक्टरको क्यारेक्टर छ भन्ने बित्तिकै ल गर्ने गरिहालौँ भन्ने भयो।
गर्ने। ओके
मेन त यसको उसले पनि धेरै कुरा भनिहाल्यो होइन। सो नामै परिवर्तन छ, सो कन्टेन्टले गर्दा पनि जोडिएको हो कि म चाहिँ खासमा परिवर्तनमा।
ओके, अब एक्सन भन्ने बित्तिकै त सुशिल आइहाल्यो होइन।
हजुर
तपाईँले अहिले भनिराख्दा मलाई सोध्नु मन लागेको कुरो के भन्दाखेरि फरक फरक खालको क्यारेक्टर रोज्ने कलाकार अञ्जना बराइलीले यो फिल्ममा चाहिँ एक्सन पनि गर्नुभएको छ, यसरी बुझौँ भनेपछि हामीले एक्सन हिरोइनको रूपमा हामीले पाउँछौँ,
हजुर हजुर गरेको छु हजुर।
पाउँछ पाउँछ।
अब त्यो
पाउँछौँ होइन।
त काम अडियन्सले कसरी मन पर्छ।
अझ यसलाई सिधा भाषामा भन्नुपर्दा नेपालमा एक्सन हिरोइन भन्ने बित्तिकै अलिकति एक्सन गर्ने खालको भनेको रेखाजीलाई जान्छ होइन, एउटा ब्रान्ड बनाइसक्नु भएको छ उहाँले।
हजुर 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 हजुर
त्यसपछि केही हदसम्म पूजाजीले पनि ट्राई चाहिँ गर्नुभएको थियो होइन।
हजुर।
अब यसरी भन्नु पायो अञ्जना पनि एक्सन पथमा हिँडिरहेको छ, यो मुभीपछि अञ्जना बराइलीलाई पनि एउटा एक्सन हिरोइनको रूपमा हामीले पाउँछौँ भन्न सक्छौँ?
अब त्यस्तो फिक्स नै चाहिँ भन्न सक्दैन, सकिँदैन होइन, तर मैले आफूले सक्ने चाहिँ गरेको छु भनौँ न।
सकिँदैन, तर पनि गरेको छु।
मेरो साइडबाट मैले जति सक्छु मैले आफ्नो बेस्ट चाहिँ दिएको छु।
अब फेरि सुशीलजीमा आएँ, एक्सन भन्ने बित्तिकै अहिले चाहिँ पहिला पनि नयाँ नयाँ कुरो के दिएको छ यो एक्सनमा भन्ने गरिन्थ्यो होइन।
हजुर
कहिले अब पानीमा हिँड्ने, कहिले के त्यस्तो, कहिले चाहिँ अब सात तलाबाट हाम फाल्ने एक्सनमा त्यो हुन्छ नि होइन।
हजुर।
परिवर्तनमा चाहिँ त्यस्तो केही कुरो पाइन्छ सुशीलजी, ताकि अहिलेसम्म अरू एक्सन हिरोहरूले गर्नु भएको छैन, हामीले त्यो सिन चाहिँ परिवर्तनमा पाउँछौँ?
अब परिवर्तनमा सायद अडियन्सहरूले हाम्रो मेहनत देख्नुहुन्छ होला, एक्सनमा जति मेहनत गरेको छौँ हामीले, किनभने अहिलेसम्म मैले गरेको चलचित्रहरूमा योभन्दा अगाडिको आउटल थियो, आउटलको एक्सनै एकदमै मन पराइदिनु भयो थियो अडियन्सहरूले।
ओके, ओके,
त्यो एक्सनलाई त्यति मन पराइदिनु भयो भने त्यस आउटलको 3 गुणा प्लस एक्सन छ यसमा।
ओके, अहा,
हामीले त्यो आउटलमा 5-6 दिन फाइट गरेको थियौँ, तर यसमा 26 दिन फाइट गऱ्यौँ।
अहा, बाफ्रे,
अनि जति अगाडिको एक्सनहरू आउटलमा हेऱ्यौँ त्योभन्दा धेरै नै एडभान्स भनौँ न, रियलिस्टिक फाइटदेखि लिएर साउथ प्याटर्नदेखि लिएर पानीमा त्यो 43 डिग्रीको घाममा सुटिङ गऱ्यौँ।
ओके, अहा,
एउटा सिचुएसन त यस्तो थियो भने विराटनगरमा हामीले सुटिङ गरिरहेको थियौँ, त्यो 20-30 वर्ष बन्द रहेछ जुट मिल, अहिले नेपालकै पहिलो जुट मिल रहेछ त्यो खासमा विराटनगर जुट मिल, नेपालको पहिलो जुट मिल।
ओके, अहा, अहा, विराटनगर जुट मिल, हजुर, ओके,
अनि त्यो खिया लागिसकेको थियो, सबै मसिनहरू त्यसमा खिया लागिसकेको थियो, घामले त्यो गुम्म बनाइरहेको थियो। अनि त्यो फाइट गर्ने बेला सास फेर्नै सक्दैन थियो, किनभने त्यो घामले भन्दा नि त्यो धुलोहरूले 20-30 वर्षदेखि जम्मा भएको धुलो उड्ने, फाइट गर्दा त अब चलिन्छ, चल्दा धुलो उड्ने, सास फेर्नलाई हामी बाहिर आउनु पर्थ्यो लिटरली।
घामले गर्मी, ए ओके, अह, हजुर,
अनि बाहिर सास फेरेर अब फेरि टेक दिन भित्र आउनु पर्थ्यो।
अहा, ओके,
सायद यस्तो देखिन्छ उस्तो देखिन्छ भन्दा पनि अडियन्सहरूले चाहिँ त्यो फाइटमा मैले लगायत होइन फाइट डिरेक्टर टिम हाम्रो सबै अञ्जनाले, हाम्रो सिनेमाटोग्राफर पनि त्यही हुनुहुन्थ्यो, शिव दाई हुनुहुन्थ्यो, हाम्रो शिव ढकाललाई उहाँ पनि धेरै एज हुनु भइसक्यो, त्यस्तो ठाउँमा बसेर उहाँ पनि खिच्दै हुनुहुन्थ्यो।
ओके,
सबै टिमको मेहनत देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि जसलाई एक्सन मुभी मनपर्छ उहाँले चाहिँ छुटाउन नहुने फिल्म
एकदमै नै हजुर।
हजुर, पानीको फाइट पनि छ, नर्मली हामीले पानीको फाइट पनि 6 दिन लगाएर खिच्छौँ।
परिवर्तन भनेको छ होइन? खिचेको छौँ, भेरिएसन छ।
नयाँ भेरिएसन, तरवाल फाइट, मार्सल आर्ट, साउथ, धेरै भेरिएसन चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई।
ओके, सुशील, तपाईँको रोजा एक्सन किन रह्यो?
रोजाइ एक्सन भन्दा नि मैले लभ स्टोरी पनि ट्राई गरिरहेको हो पहिला, अनि एक्सनमा चाहिँ मलाई अडियन्सहरूले मन पराइदिनु भएको।
गर्नुभएको, तर ब्रान्ड चाहिँ एक्सनमा बन्यो है, मन पराउनु भयो एकदम,
खासमा अब मैले डिफ्रेन्ट डिफ्रेन्ट जनरा ट्राई चाहिँ गरिरहेको थिएँ, अनि त्यस्तै जनरा ट्राई गर्ने बेला मेरो आउटल टिमसँग भेट भयो, अनि राम्रो लाग्यो उहाँहरूको स्क्रिप्ट, कथा राम्रो लाग्यो।
गरेको भेट भयो। ओके,
कथा राम्रो लागेर त्यसपछि फिल्म गऱ्यौँ हामीले। फिल्म हेरिसकेपछि अडियन्सहरूले मन पराइदिनु भयो त्यो एक्सन। त्यसैले मैले चाहिँ अब अडियन्सहरूको डिमान्ड अनुसार म आफूले भन्दा नि अडियन्सहरूले मलाई केमा हेर्न रुचाउनु भइरहेछ त, सो त्यो हिसाबले चाहिँ म चलिरहेको छु।
ओके, हो,
अनि भोलि गएर अडियन्सलाई सुशिल अब लभ स्टोरीमा आउनु पर्यो भन्नुभयो भने अवश्य म फेरि नयाँ जेनरा लभ स्टोरीमा नि आउँछु। भोलि कमेडी भन्नुभयो भने कमेडीमा नि ट्राई गर्छु।
सकिन्छ, ट्राई त गर्नु पर्यो।
सकिन्छ भन्दा नि आफूले प्रयास गर्ने हो, सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, प्रयास जारी राख्ने हो।
आहा आहा। म एउटा आरोप लाउँछु ल। अब तपाईँले अरूतिर पनि ट्राई गरेँ भन्नुभयो, अरू जनरा पनि ट्राई गरेँ भन्नुभयो, यो चाहिँ कलाकारिताको हिसाबले एकदमै राम्रो कुरा हो होइन?
हजुर हजुर हजुर
तर यति बेला हामीले चाहिँ हामी मिडियाकोले चाहिँ क्वेसन सोध्न पाउँछौँ कि अरूतिरको जनरामा टिक्न नसकेर अथवा पर्फर्म राम्रो गर्न नसकेर एक्सनमा आएको हो भनेर हामी सोध्न सक्छौँ।
हजुर
तर तपाईँले जवाफ लगभग अघि दिइसक्नु भएको छ, किनभने तपाईँ फरक खालको आउँछु भन्नुभएको छ।
हजुर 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 हजुर
तर यसलाई अझै क्लियर भन्नुपर्दा अरूमा पनि तपाईँले ट्राई गर्नुभएको हो नि त होइन?
हजुर।
तर त्यतातिर चाहिँ असफल भएपछि अब एक्सनमा आउनुभयो अनि एक्सनमा चाहिँ सफल भएको हो भनेर मैले यहाँलाई आरोप लगाइदिएँ।
एक्सनमा सफल भएको भन्दा अरूमा असफल भएको भन्दा नि अरूमा नि अडियन्सहरूले मन पराइदिनु भएको हो मलाई।
ओके, एकदम एकदम राम्रो।
जस्तो मेरो लभ डाइरिजमा नि मन पराइदिनु भयो, मन नपराएको भने, तर सफल फिल्म सफल असफल धेरै कुराहरूले असर पार्छ जस्तो लाग्छ मलाई।
आहा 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 आहा
जस्तो अब फिल्म त बन्यो प्रमोसनमा, अब फिल्म रिलिज भयो भनेर अडियन्सहरूलाई नै थाहा छैन भने त त्यो त अब म असफल भएको भन्दिनँ त्यसलाई, त्यो हाम्रो टिमै असफल भएको हो।
आहा आहा, पक्कै पनि, पक्कै पनि होइन। आहा,
त्यसैले लभ डायरिजको मलाई धेरै, चाहे एउटा होस् या चाहे दुईवटा होस् या तिनवटा दर्शक होस्, उहाँहरूले मलाई लभ डायरिजमा माया गरिदिनु भयो। स्टिल कमेन्ट हेऱ्यो भने सबै पोजिटिभ छ लभ डायरिजको, युट्युबमा आइसक्यो, त्यो त असफलता होइन नि त, त्यो त अडियन्सले माया गरिदिनै भएको हो नि, चाहे एउटा होस् या दुईवटा होस्, माया त माया नै हो जस्तो लाग्छ मलाई।
पोजिटिभ छ। ओके, एकदम एकदम राम्रो कुरा। माया त माया, पक्कै पक्कै एकदम सही कुरा। अब मैले अञ्जना तपाईँमा आएँ, के छ त अब अघि सुशीलले त अलिकति भन्नुभयो होइन, परिवर्तन अब त रिलिज डेट नजिक आएकोले त्यो भित्रको कुरा गर्नु, के दिने प्रयास गर्नुभएको छ यो परिवर्तनको टिप्ने नेपाली अडियन्सलाई?
हजुर हजुर। परिवर्तनले चाहिँ जुन त्यो नेपालीहरूको त्यो भित्र दबेर बसेको त्यो विद्रोह छ नि, त्यो विद्रोह चाहिँ बोलिरहेछ कि जस्तो कति कुराहरू जस्तो देशै विकास हुनको लागि चाहिँ कति ठाउँबाट चाहिँ के के कुराहरू गरेर रोकिन्छ।
ओके, आहा आहा आहा,
आफू एउटा पोस्टमा बसिराख्दाखेरि पनि एउटा इमान्दार भएर काम गर्न खोज्दाखेरि पनि चाहिँ कति कुराहरूले रोक्छ, कुशासनहरू कसरी हुन्छ भनेर चाहिँ जुन एउटा त्यो नेपाली आम सारा नेपालीहरूको त्यो विद्रोह चाहिँ परिवर्तन चलचित्रले बोलिरहेछ खासमा चाहिँ।
okay okay, please please please.
र यसमा मैले थप्न चाहेँ, जस्तो परिवर्तन हामीले भन्छौँ होइन, हामीलाई परिवर्तन चाहियो परिवर्तन चाहियो, तर परिवर्तन कहाँबाट सुरु हुन्छ भनेर हामीले त्यो प्रश्न चाहिँ सोध्दैनौँ कहिले पनि। सबैलाई परिवर्तन चाहियो, तर परिवर्तन कसरी सुरु हुन्छ त? जहिले परिवर्तन आफ्नो भित्रबाट सुरु हुन्छ भनेर यो चलचित्रले चाहिँ देखाउने एउटा प्रयास गरेको छ जस्तो लाग्छ मलाई।
Okay, आहा, ओके। मलाई नामलाई अलिकति जोड्न मन लाग्यो। परिवर्तन भन्ने फिल्म त योभन्दा अगाडि पनि आइसकेको छ होइन, पहिला पुरानो
हजुर हजुर हजुर।
हजुर,
परिवर्तन छ, त्योसँग रिलेटेड त केही पनि छैन, जस्ट नाम मात्रै जुधेको हो अथवा यता कता?
होइन, नाम त नर्मली अब
ओके, लगभग 10 वर्षपछि त लिनु पाइहालियो होइन, तर त्यो पहिलाको परिवर्तनसँग त जोड्ने हो भने त्यो
पाएँ पाएँ हजुर।
होइन
खालको त्योसँग रिलेटेड केही पनि भएन,
कथासँग मिल्दोजुल्दो भएर परिवर्तन नाम राखेको हो। अब नाम त लाखौँ बन्छ, काहीँ न काहीँ न केही न केही त जुधिहाल्छ। अब मान्छे सुशिल त अब नेपालमा लाखौँ छ जस्तो लाग्छ, नाम त जुधिहाल्छ, तर कथाको डिमान्ड अनुसार चाहिँ नाम हामीले राखेको हो।
मिलिहाल्छ नि होइन। आहा आहा आहा, ओके। अब धेरै कलाकारसँग काम गर्नुभयो तपाईँले, स्टारसँग पनि काम गर्नुभयो, एकदमै प्रतिभाशाली विजय बरालसँग पनि काम गर्नुभयो, अब अहिले एक्सन स्टारसँग काम गर्नुभएको छ होइन। हाम्रो सुशीलसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
एकदमै सजिलो भयो सुशीलसँग काम गर्नलाई।
आहा आहा
एउटा को एक्टर भइसके पछाडि चाहिँ जस्तो मसँग काम गर्ने को एक्टर चाहिँ त्यो कम्फर्टेबल छैन भने चाहिँ मेरो कामै निस्किँदैन कि कतैबाट पनि होइन।
आहा, ओके, आहा, हो, एकदम एकदम।
त्यो कुराले एकदमै इम्प्याक्ट पार्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि ऊ चाहिँ एकदमै नै सुशिल चाहिँ एकदमै नै सजिलो, अनि त्यो एउटा कम्फोर्ट जोन क्रिएट गरिदिने जसले गर्दाखेरि चाहिँ उसलाई पनि सजिलो होस् मलाई पनि सजिलो होस् जसरी।
ओके,
अनि त्यस्तो धेरै सिनहरू छैन क्या फेरि हाम्रो चलचित्रमा, त्यही पनि जति सिनमा जति टाइम एउटा सेटमा स्पेन्ड गरेर जसरी काम गऱ्यौँ त्यो टाइम चाहिँ एकदमै नै सजिलो अनि एकदमै मेमोरेबल भनौँ न।
ए ओके, आहा, ओके। सुशीललाई मैले यही क्वेसन सोधेँ, अब उहाँ त फेरि अहिले पछिल्लो समयको सबैभन्दा बढी हिट फिल्म दिने हिरोइन होइन, मैले अघि यो
हजुर हजुर, सायद अञ्जनाको फिल्मले त 1 अरब प्लस गर्यो होला हिट फिल्म, 1 अरब प्लस हान्ने नायिका होइन?
गरिसक्यो होला, गरिसक्यो अहिले 1 अरब प्लस होइन। अझ अघिको मैले यहाँ त्यो सामाजिक सञ्जालका भाषा लिनुपर्दा हिट फिल्म छाप्ने मेसिन अञ्जना बराइली, सबैभन्दा बढी फिल्मको पैसा कमाउने हिरोइन अञ्जना बराइली होइन।
हजुर हो नि, अञ्जना बराइली,
अभिनय हिसाबले मलाई पर्सनली त अञ्जना एकदम मेरो फेभरेट हो होइन, मैले अगाडि नै भन्छु म होइन।
अञ्जना बराइली। हजुर,
अब अञ्जनासँग तपाईँले काम गर्नुभयो, कस्तो रह्यो अञ्जनासँग काम गरेर कस्तो रह्यो?
अञ्जनासँग काम गर्दा एकदमै सपोर्टिभ भनौँ न। अब उसँग जे होस् मलाई अब अगाडिको दिनमा नि अझै काम गर्न पाओस् अञ्जनासँग, त्यो रिसाइ नहाल्ने हुन्छ नि त, कोही कोही अब केही भनिहाल्यो भने मनले लिन्छ नि त, त्यो मनले लिएपछि अब आफूले त त्यो इन्टेन्सनले भनिरहेको हुँदैन कति कुराहरू, एउटा माहौल एउटा क्रिएट गर्नलाई एउटा भोलिको इन्भाइरोमेन्ट काम गर्न अझ इजी होस् भनेर जिस्किरहेको हुन्छ, तर ऊ चाहिँ रिसाइ नहाल्ने, इजिली लिने, अनि इजी, एकदमै इजी, कम्फोर्टेबल, जे होस् एकदमै सजिलो लाग्यो मलाई उसँग काम गर्नु।
ओके, भनिरहेन। ओके, काम गर्न इजी। ओके, अब अञ्जनाले मलाई गाली गर्ने क्वेसन म तपाईँलाई सोध्छु ल।
ए हजुर
अञ्जनालाई मैले सोधेँ, मलाई अञ्जनालाई गाली गर्छ, मलाई थाहा छ होइन।
हजुर हजुर
तपाईँले कस्तो मिठो भन्नुभयो कि अञ्जना रिसाइ नहाल्ने, एकदमै राम्रो, काम गर्न इजी भन्नु नि, अनि बाहिर भन्दा अञ्जना छुच्ची भन्छ कि फेरि। अब अञ्जनाले म अञ्जना नहेरिकन यता भन्नुपर्ने अवस्था हो, के हो भन्नु त?
हजुर। त्यो त अब जस्तो त्यो हरेक मान्छेसँग एउटा रिलेसन हुन्छ भन्ने हुँदैन नि त।
त्यो पनि आहा
जस्तो सायद सुशीललाई पनि
छुच्ची छ अञ्जना, म त त्यस्तो लाग्दैन है, मलाई चाहिँ अहिलेसम्म लाग्दैन, मलाई
अब त्यो त्यही त मसँग त छँदै छैन, र मैले भन्न खोजेको सबैसँग एउटै रिलेसन हुँदैन कहिले पनि।
छैन। ओके, आहा आहा, त्यो पनि हो, त्यो पनि।
अब उताबाट जस्तो आएर चाहिँ यताबाट फर्किने नि त्यस्तै हो।
आहा आहा,
Newton's law, every action has its equal and opposite reaction भन्छ नि,
Newton third law of motion.
त्यही ल हो। त्यसैले राम्ररी अब चिन्यो भने चाहिँ सायद अञ्जनालाई कसैले पनि छुच्ची भन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
Okay, म अञ्जना एक क्वेसन सोधेँ ल। सुशीलले भन्दाखेरि पनि अञ्जना छुच्ची होइन, काम गर्न इजी छ भन्नुभएको छ। मैले पनि भनिसकेँ, मलाई कुनै पनि एङ्गलबाट अञ्जना छुच्ची लाग्दैन होइन, एकदम प्यारो, एकदमै रमाइलो खालको लाग्छ होइन। तर बाहिर भन्दा कतिले छुच्ची भन्छन् होइन।
हजुर, प्रायःले हजुर।
अब हामी दुईजनालाई पनि चित्त बुझ्ने गरेर जवाब दिँदा के दिनुहुन्छ तपाईँ? प्रुफ भइसक्यो, तपाईँ छुच्ची छैन भने हामी दुईजनाबाट प्रुफ भइसक्यो, तर पनि तपाईँले भन्नु भने के भन्नु?
हजुर हजुर।
बहुमत पाइछ।
बहुमत आइसक्यो, बहुमत छ तपाईँलाई।
यस्तो जस्तो लाग्छ, जस्तो म चाहिँ कामको कुरामा चाहिँ एकदम प्रोफेसनल छु जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है।
आहा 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 आहा,
अनि कामको कुरा आउँदाखेरि काम नै गरौँ, कामकै तरिकाले नै कुरा गरौँ, कुराहरू गर्दा पनि भन्ने हुन्छ। अनि म चाहिँ कस्तो छु भन्दा डिप्लोमेट चाहिँ म अलिक छैन कि, म त्यो हुन मलाई आउँदैन भनौँ न।
छैन, आउँदैन, ठ्याक्कै म पनि त्यस्तै हो,
जस्तो मलाई कसैले क्वेसन सोधिरहेछ भने मेरो दिमागमा भर्खर के आइहाल्यो भने म बोलि नै हाल्छु, त्यो सोचेर एकदम धेरै सोचेर बोल्ने मेरो बानी छैन।
बोलिहाल्छु। ओके, आहा आहा आहा,
अनि त्यस्तै केसले गर्दाखेरि चाहिँ कसैले मलाई क्वेसन सोध्छ, अनि त्यो क्वेसनको चाहिँ अब मलाई कसरी ट्रिगर भयो कि मैले के फिल गरेँ म भनिहाल्छु।
ओके, आहा आहा,
अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एकदम चाँडो जवाब फर्काइहाल्छ, छुची छ भन्ने, एरोगेन्ट छ, स्टबर्न छ भन्ने चाहिँ खास त्यसरी लाग्छ जस्तो लाग्छ।
ओके, आहा
तर म खासमा त्यस्तो चाहिँ छैन। अनि अर्को भनेको चाहिँ भाइब्स पनि हो जस्तो लाग्छ।
आहा,
जस्तो उसले भने जस्तो अगाडिको मान्छे चाहिँ मसँग कसरी प्रेजेन्ट भइरहेछ, त्यो एक्सनको रियाक्सन भनौँ न, त्यो आउने खासमा त्यसरी नै हो।
ओके, आहा, एकदम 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 सही कुरा। आहा,
किनभने सबैजनासँग एउटै रिलेसन हुँदै हुँदैन होइन।
त्यो नि हो नि,
सो त्यो चाहिँ सिचुएसन कस्तो छ भन्ने कुराले नै म्याटर गर्छ भनौँ न, त्यही कुराहरूले नै फरक पार्ने हो।
यसको मिठो जवाब पाइयो है। ओके, अझै पनि हामी कुराकानी गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। आज मेरो साथमा हुनुहुन्छ एक्सन स्टार सुशिल श्रेष्ठ, अभिनयको हिसाबले एकदमै राम्रो गर्ने अभिनेत्री अञ्जना बराइली हुनुहुन्छ। हामीले परिवर्तनको बारेमा कुराकानी गरिरहेछौँ। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र पावर्ड बाई टिकटक। मेरो साथमा एक्सन स्टार सुशिल श्रेष्ठ र अञ्जना बराइली हुनुहुन्छ। मैले अञ्जनालाई सोधेँ, मैले एक्सन स्टार भनिरहेको छु। पछिल्लो समयमा सुशीललाई एक्सन स्टारको ट्याग दिइरहेको छ। तपाईँ त काम गरेको अनुभव पनि छ। सुशिल एक्सन स्टार हो?
एकदमै राम्रो अनि एकदमै मेहनती कलाकार हो होइन।
ओके,
कलाकारमा हुनुपर्ने गुणहरूमा चाहिँ एकदम माथि सबैभन्दा टपमा आउने गुणहरू चाहिँ हो, जुन गुण चाहिँ उमा छ भनौँ न।
ओके, छ, ओके,
अब यो ट्यागको कुरा चाहिँ म आफै पनि कलाकार भएको भएर त्यो राइट्स मसँग छैन होइन।
छैन।
अनि मैले
तपाईँले काम गरेको आधारमा चाहिँ सुशीललाई एक्सन स्टार भन्न पाइन्छ कि पाइँदैन? तपाईँले त देख्नुभयो नि त होइन, परिवर्तनमा तपाईँले देख्नु भएको छ नि त।
भनि नै हालेँ, एकदमै नै मेहनती कलाकार हो, अति नै मेहनत गर्ने होइन।
ओके,
त्यत्रो सेटमा पनि म एउटा कुरा भनिहालेँ, जस्तो झापामा हामी जतिजना पनि टिम मेम्बर गएको थियौँ यहाँबाट काठमाडौँबाट, त्यहीँको लोकल आर्टिस्टहरू पनि अझ सबैजना नै लगभग बिरामी हुनुभयो होइन।
ओके,
एउटा ऊ मात्र यस्तो मान्छे हो जो चाहिँ बिरामी पनि भएको थिएन क्या, त्यति खट्दाखेरि पनि भनेपछि त्यो कति चाहिँ खट्यो होला त ऊ।
भएन खट्दाखेरि पनि
अनि एकदमै नै मेहनती छ कि, अति नै मेहनती छ होइन।
मेहनती छ।
अनि मसँग मैले भनि नै हालेँ, म कलाकार भएको भएर चाहिँ मसँग त्यो राइट छैन, मसँग त्यो थियो भने म यसरी यसरी क्राउन लगाइदिन्थेँ उसलाई लगेर होइन।
वाह,
चन्द्रमा भन नि त, चन्द्रमा।
सुशील, मैले यही क्वेसन तपाईँलाई सोधेँ, तपाईँलाई दर्शकले दिनुभएको, मिडियाले दिएको, अहिले तपाईँलाई एक्सन स्टार भनेर ट्याग दिइराखिएको छ, त्यो एउटा साइडबाट तपाईँप्रतिको एउटा तपाईँको कामप्रतिको सम्मान पनि हो होइन।
हजुर हजुर। हजुर।
अब म तपाईँलाई नै सोधेँ होइन, तपाईँ एक्सन स्टार हो कि
फर्स्टमा मेहनतीको कुरा गर्नुपर्दा सायद मेहनत जो जो कलाकार यो इन्डस्ट्रीमा हुनुहुन्छ सबैले मेहनत गर्नुहुन्छ होइन।
ओके।
मेहनतै नगर्ने भए त कोही पनि अब इन्डस्ट्रीमा हुँदै हुँदैन थियो होला सायद। सबैले आफ्नो ठाउँबाट मेहनत गर्छ जस्तो लाग्छ है मलाई।
एकदम एकदम सही हो,
र एक्सन स्टारको कुरा गर्दा चाहिँ मैले कहिले पनि मलाई एक्सन स्टार भनेर ट्याग राख्नु भनेर मैले कहिले पनि भनेको थिएन।
भन्नुभएको छैन, तर तपाईँलाई जसले भनिराख्नु भएको छ त्यो तपाईँको कामप्रतिको सम्मान हो क्या।
मैले हो त्यो
सम्मान हो,
ओके,
मायाप्रति म दर्शकप्रति एकदमै आभारी छु।
माया।
आहा
उहाँहरूले मेरो कामलाई मन पराइदिनु भइरहेको छ होइन, मैले गर्ने एक्सन उहाँले रुचाइदिनु भइरहेको छ।
आहा आहा,
सो यसको लागि चाहिँ म मनैबाट एकदमै थ्याङ्कफुल छु।
ओके,
र एक्सन स्टार त म मात्र होइन, यहाँ धेरै हुनुहुन्छन् होइन, सबैजना जो जो एक्सन गर्दै हुनुहुन्छ उहाँ सबै एक्सन स्टार हुनुहुन्छ जस्तो लाग्छ मलाई।
धेरै छन् होइन। आहा, तपाईँ आफूलाई चाहिँ मन पर्ने नेपालमा एकदमै चलेका एक्सन स्टारमा को मनपर्छ तपाईँलाई?
एक्सन स्टार त हाम्रो पहिलेदेखि इन्सपायर भएको विराज दाई, निखिल दाई नै हो, उहाँहरूबाट नै हो नि।
विराज दाई, निखिल। ओके, अब अहिलेको पुस्तामा भन्दाखेरि मैले केही युट्युबबाट पनि हेरेको थिएँ, केही तपाईँको प्रत्यक्ष भेटघाटमा मिडियाले तपाईँलाई सोधेको क्वेसनलाई पनि म सापट्टिले सोध्छु।
हजुर हजुर
हिजो आज तपाईँलाई एक्सन हिसाबले समीर भट्टसँग नै तुलना गरिएको छ होइन, समिरसँग तुलना गर्दा चाहिँ यहाँलाई कस्तो फिल हुन्छ?
हजुर हजुर हस्
समीरको क्वान्टिटी वाइज दुईवटा फिल्म होला, समीरले राम्रो काम गरिरहेको छ।
हजुर
अब अहिले देख्दाखेरि त एक्सनमा तपाईँहरू दुईजनै अगाडि देखिराख्नु भएको छ।
हजुर हजुर हजुर
हुन त अहिले पिताम्बरबाट हाम्रो प्रदीपजी पनि एक्सनमा आइराख्नु भएको छ, नआएको होइन, तर पनि एक्सनै गरेर ब्रान्डिङ गरेको त त्यो तपाईँहरू हो नि त।
हजुर। मलाई नि एकदमै राम्रो लाग्छ समीरको काम।
ओके,
अब समीर त्यतिकै पनि आएको होइन इन्डस्ट्रीमा, विराज दाईले राम्रो ट्रेनिङ गराएर आएको हो।
हो नि, एकदम
म आउने बेला त त्यसरी मैले ट्रेनिङ गरेर आएको होइन, फ्रेङ्कली भन्नुपर्दा म त फिल्म लाइनमा आएर भोगेँ हो। खासमा विराज दाईले चाहिँ अब उहाँ अलरेडी इन्डस्ट्रीमा हुनुभएकोले कसरी इन्डस्ट्रीमा ल्याउनुपर्छ आफ्नो छोरालाई भनेर राम्रो, त्यसलाई चाहिँ हामीले एकदम एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ।
सही सही,
समीर सँगसँगै मलाई सौगात दाईको पनि एक्सन मनपर्छ। सौगात दाईले पनि एकदमै राम्रो गर्नुहुन्छ।
गर्नुहुन्छ,
उहाँले गर्नुभएको अगस्त्यमा है एकदमै रियलिस्टिक, एकदमै राम्रो लाग्छ मलाई सौगात दाईको पनि एक्सन।
ओके,
र अरू मैले कसैको नाम छुट्याएँ भने अरू सबैले राम्रै गर्नु, आफ्नोबाट त 100% दिने हो नि त।
राम्रो गर्नुभएको छ। ओके,
अब कति कुरा त अब देखाउने तरिकामा पनि फरक पर्छ जस्तो लाग्छ मलाई मेकिङमा होइन, एज अ एक्सन डिरेक्टरले कसरी देखाउनु भइरहेछ, उहाँलाई कसरी प्रेजेन्ट गर्नु भइरहेछ, त्यसमा पनि फरक पर्छ जस्तो लाग्छ।
फरक होला, सही हो सही हो,
नत्र एक्सन त धेरैजना हुनुहुन्छ एकदम राम्रो राम्रो एक्सन गर्ने। अडियन्सहरूले चाहिँ जस्तो मलाई र समीरलाई कम्पेयर गरिदिनुहुन्छ, यो त उहाँप्रतिको माया हो र यो मायालाई चाहिँ हामी एकदमै होइन थ्याङ्कफुल छौँ, आत्मसात गर्छौँ, अझै राम्रो गर्ने प्रयास गर्छौँ।
पक्कै पनि त्यसलाई आत्मसात गर्दै अझ एक्सनलाई राम्रो गर्छौँ होइन। ओके, मैले अब अञ्जना तपाईँलाई तपाईँको अभिनयको हिसाबले एकदमै राम्रो छ होइन, तपाईँको तारिफ भनेको अभिनय एकदम राम्रो गर्नुहुन्छ। तपाईँलाई अभिनय गर्ने हिसाबले कलाकारहरू मनपर्ने कलाकारहरू लिनुपर्दा कसलाई लिनुहुन्छ?
होइन, एकजना यही नै भनेर चाहिँ म तोकेर भन्न सक्दिनँ, किनभने सबैजनालाई इन्डस्ट्रीमा जति पनि सिनियरहरू हुनुहुन्छ उहाँहरू सबैजनाको चलचित्र हेरेर उहाँहरूबाट एउटा एउटा उहाँहरूको राम्रो राम्रो गुणहरू लिएर चाहिँ अहिले आफूले काम गरिरहेको होइन।
ओके ओके,
सबैजना नै जस्तो अभिनय गर्ने कुरामा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा सबको पर्सनालिटी छुट्टा छुट्टै हुन्छ नि त। सो त्यो पर्सनालिटी अनुसार नै सबको छुट्टा छुट्टै अभिनय हुन्छ क्या, त्यो तरिका नै तौर तरिका नै छुट्टै हुन्छ होइन।
त्यो पनि हो।
सबैको आफ्नो आफ्नो एउटा मिठो हुन्छ भनौँ न, काम गर्ने तरिका, एउटा त्यो बाहिर देखिने तरिकाहरू छ। म चाहिँ एकजना योभन्दा पनि सबैजनाको नै काम मलाई एकदमै नै राम्रो लाग्छ, इन्डस्ट्रीको जति पनि सिनियरहरू हुनुहुन्छ।
मनपर्छ। डिप्लोमेटिक भाषा हो यो चाहिँ।
होइन होइन, यो मैले डिप्लोमेट होइन, यो मैले सधैँ भन्ने कुरा हो।
ओके, आहा,
जस्तो यहाँभन्दा अगाडि पनि इन्टरभ्यूहरू हुँदाखेरि चाहिँ जस्तो केकी दिदीको र स्वस्तिमा दिदीको चाहिँ नाम लिनुहुन्थ्यो कि, सो मैले चाहिँ उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ कम्पेयर गर्ने, त्यो त मिल्दै मिल्दैन नि त।
हो नि, सिनियर हुन्छ एकदम एकदम एकदम
सिनियर भनेको सिनियरै हो कि, बाउमा सधैँ बाउमा नै हुन्छ। त्यो मैले उहाँहरूलाई उहाँहरूको ठाउँमा आफूलाई पनि राख्न सक्दिनँ। अनि उहाँहरूको चाहिँ जस्तो खासियत भनेर एउटा एउटा हुँदैन कि, बाउमा त सधैँ बाउमा नै हुन्छ नि त।
हो।
सो एकजना कलाकार यस्तो भन्ने मलाई चाहिँ सबैजना नै एकदमै नै राम्रो लाग्छ। फेरि कस्तो भयो भन्दा मैले आफ्नो करियरको स्टार्टिङ नै मेरो कसरी भयो भन्दा एकदम सिनियर आर्टिस्टहरूसँग भयो, अनि अहिलेसम्म आइपुग्दाखेरि मैले सबैजना नै सिनियरसँग नै काम गरिरहेको छु कि।
ओके, आहा आहा,
अनि मैले बिस्तारै बिस्तारै सबैजनासँग काम गरिराख्दाखेरि चाहिँ कस्तो उहाँहरू पर्सनली पनि कस्तो कस्तो हुनुहुँदो रहेछ भनेर पनि चिनिरहेको छु, उहाँहरूको काम गर्ने तरिकाहरू पनि मलाई थाहा भइरहेछ भने चाहिँ अहिलेसम्म मैले जतिजनासँग काम गरिरहेको छु सबैजना नै मनपर्छ।
एकदम सही हो। काम सबै ओके,
काम गर्न अझै धेरैजना बाँकी हुनुहुन्छ, सबैजनाको नै त्यही नै हो, काम गर्ने तरिका फरक हुन्छ, सबैजनाको नै त्यो एउटा एउटा मिठो मिठो कुराहरू हुन्छ कि।
सही कुरा, पक्कै पनि।
हजुर,
ओके, अब तपाईँको फिल्महरू आइराख्दाखेरि होइन, दर्शकले, मिडियाले चाहेर नचाहेर पनि तपाईँको विगतको फिल्मसँग कम्पेयर गर्छन् कि होइन, किनभने तपाईँको योभन्दा अगाडिको एकदम हिस्ट्री रेकर्ड ब्रेक गर्ने मुभीहरू आइरहेको छ।
हजुर हजुर हजुर।
अब अञ्जना बराइलीको नयाँ कुरा के आयो भन्दाखेरि कसैले पूर्णबहादुरको सारङ्गीसँग कम्पेयर गरिदेला, कसैले परानसँग गरिदेला, कसैले महापुरुषसँग गरिदेला, कसैले पुजार सार्कीसँग गरिएला भनेपछि तपाईँको चाहिँ जिम्मेवारी अझ बढी हुन्छ क्या, किनभने तपाईँले विगत राम्रो फिल्म दिइसकेपछि अब अलिकति पनि तलमाथि भने पूर्णबहादुर सारङ्गी हिरोइन त यस्तो पो आएछ, परानको हिरोइनको यस्तो पनि आएछ, एकछिन तपाईँलाई च्यालेन्ज छ होइन, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अलिक प्रेसर फिल चाहिँ हुन्छ, तर म एउटा कलाकार भएर मेरो चाहिँ रेस्पोन्सिबिलिटी भनेको चाहिँ मैले आफ्नो अभिनयमा चाहिँ विगतको चलचित्रमा भन्दा अहिलेको गरिरहेको वर्तमानको चलचित्रमा चाहिँ निखारता ल्याउनु हो होइन
ओके, एकदम एकदम,
र र र
अभिनयमा।
प्लिज।
प्रेसरले नै हिरा बनाउँछ
वाह, आज सुशिल राजदाईको बेलामा मजाले दिनचरतिर पुरा प्रिपेयर भएर आइरहेको छ क्या टक्क होइन।
अनि जस्तो यो कुराहरू चाहिँ अडियन्सले पनि त्यसरी नै त्यही त एउटा प्रेसर चाहिँ हुन्छ। प्रेसर चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ
ओके, यसलाई अझ पोजिटिभ प्रेसर भनौँ न होइन?
पोजिटिभ प्रेसर पनि हुन्छ नि कहीँ न कतै चाहिँ। जस्तो अब मैले मेरो कामतिर मैले काम चाहिँ राम्ररी गरौँ भनेर सोच्ने कि मेरो फिल्मले चाहिँ साइन गरिराख्दाखेरि चाहिँ जस्तो गरिराख्दाखेरि चाहिँ ला पैसा कमाउँछ कि कमाउँदैन भन्ने सोच्ने त्यो हुन्छ कि। अनि त्यो चाहिँ एउटा कलाकारको लागि चाहिँ एकदम त्यो कुराले चाहिँ ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
मलाई त्यो कुराले धेरै नै ह्याम्पर गरेर हुन्छ होइन।
गरिरहेछ
अनि यसरी चाहिँ नलिदिए हुन्थ्यो। जस्तो कलाकारले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि कलाकार भनेको काम गर्ने क्षमता कति छ छैन भन्ने कुराले चाहिँ त्यसरी तौलियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन।
एकदम एकदम राम्रो हुन्छ।
अनि जस्तो चलचित्र चल्ने नचल्ने भन्ने कुराहरू धेरै फ्याक्टरहरू हुन्छ, धेरै कुराहरूले म्याटर गर्छ कि त्यो कुराहरू चाहिँ। जस्तो एउटै एकजनाले गर्दा चलचित्र चल्छ भन्ने पनि हुँदैन होइन, एउटा टिमवर्क हो।
छैन छैन,
त्यो टिमवर्कमा एउटा केही चिज चाहिँ रेडी भएर आइसकिसके पछाडि चाहिँ कति कुराहरू अडियन्समा कसरी पुगिरहेछ भने धेरै कुराहरू हुन्छ, त्यो कुराहरूले गर्दाखेरि चाहिँ चलचित्र चल्ने हो होइन।
एकदम सही हो।
अनि प्रेसर चाहिँ फिल हुन्छ, तर त्यो कुरालाई चाहिँ अहिले चाहिँ म एकदम पोजिटिभली लिएर अनि सकेसम्म चाहिँ त्यो कुराले मलाई ह्याम्पर नगरोस् भन्ने तरिकाले नै लिएर आउँछु।
ओके, सही सही कुरा है। अब सामाजिक सञ्जालमा आएको क्वेसन म तपाईँलाई सोध्छु ल। तपाईँलाई भन्दाखेरि चाहिँ हिट फिल्म छाप्ने मेसिन दिने मेसिन दिए के तपाईँलाई त्यो ब्रान्ड दिइरहेको छ होइन, अनि तपाईँले चाहिँ एकदमै धेरै पैसा कमाउने फिल्म गर्ने हिरोइन भनेर त्यो ट्याग दिइरहेको छ हो।
हजुर हजुर हजुर।
अघि मैले नसोध्नु भनेको क्वेसन यो त होइन कि अरे,
होइन होइन होइन।
ट्र्यापमा पऱ्यो। अब अर्को क्वेसन सोद्धाखेरि ट्र्यापमा पऱ्यो।
अब कसरी आन्सर गर्ने भन्ने जस्तो भयो होइन। म चाहिँ हजुर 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 हजुर।
किन यो सामाजिक सञ्जालमा तपाईँको बारेमा भन्दाखेरि त्यो आउँछ क्या, तपाईँलाई भनिरहेको छ क्या।
मलाई चाहिँ होइन अब यो कुरा आइरहेछ, अब आइरहेको कुरालाई त मैले कसरी चाहिँ त्यो कुरालाई जज गरेर कमेन्ट गर्नु होइन।
ओके,
तर चाहिँ म चाहिँ के भनेर चाहिँ खुसी हुन्थेँ भन्दाखेरि चाहिँ जस्तो एक पछि अर्को चलचित्र आइराख्दाखेरि चाहिँ उसको अभिनयमा पनि निखारता आइरहेछ, परिपक्वता आइरहेछ, एउटा राम्रो काम गर्ने कलाकार।
छ छ त्यो त तपाईँले आफ्नो कामले पनि निखारता ल्याइ नै हाल्नुहुन्छ, तर यति हुँदाहुँदै पनि तपाईँको विगतको फिल्महरूको कारणले गर्दा तपाईँलाई त्यो ट्याग दियो, त्यो पोजिटिभ ट्याग हो, त्यो नेगेटिभ होइन फेरि होइन।
हजुर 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 हजुर।
र त्यो ट्यागलाई चाहिँ तपाईँ कसरी एक्सेप्ट गर्नुहुन्छ, के भन्नुहुन्छ भन्ने मेरो जिज्ञासा हो क्या।
मलाई त केही भन्ने आएन जस्तो।
है।
भन्ने आएन।
यसको सिम्पल एन्सर छ त, हो त, त्यो क्यालकुलेसन अनुसार देखिरहेछ त होइन, बक्स त्यो 1 अरब प्लस भइसक्यो, सिम्पल
एक अरब होइन, पुरा पुरा क्यालकुलेटर थिचेर आएको त एक अरब दिइरहेछ, तपाईँलाई खुसी नै लाग्छ नि होइन?
हो नि।
खुसी त खुसी नै लाग्छ।
त्यो भन्दाखेरि त मैले अब तपाईँलाई रोजेँ, तपाईँ अब एक्सन स्टार।
हजुर हजुर।
सबभन्दा पहिलो कुरा त हाम्रो नेपाली एक्सन नेपालमा मात्रै कम्पेयर हुँदैन होइन, हामीले तुरुन्तै कम्पेयर गर्नुपर्ने भनेको बलिउडसँग कम्पेयर हुन्छ,
हजुर हजुर
साउथ हजुर मेन चाहिँ।
साउथसँग, अहिले त साउथसँग छ। अब नेपालमै कम्पेयर गर्दा नि तपाईँलाई कहिले राजेश दाईसँग कम्पेयर गरिदिएला होइन, कहिले विराज दाईसँग गरिदिएला, कहिले निखिलजीसँग गरिदिएला। अब समीर तपाईँको समकालीन हो, कम्पेयर नभनौँ, त्यो तपाईँको सहयात्राको कुरा गरौँ।
हजुर
प्लस यतिमा मात्रै तपाईँ रहनुहुन्न कि, तपाईँलाई बलिउडमा गएर अजय देवगनसँग कम्पेयर गरिदिएला, एक्सन हिरोको हिसाबले कुरा गर्दैछु, अक्षय कुमारसँग चाहिँ गरिदिएला होइन।
हजुर।
त्यसरी अरूसँग कम्पेयर गर्दै जाँदा चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ?
कम्पेयर भन्दा पनि अब त्यो अडियन्सहरू हजुर कामको हिसाबले हेरिदिनु भएको बलिउड किन हलिउडसम्म हाम्रो त आउटल हलिउडसँग कम्पेयर गर्दै त्यो जन विक हलिउडसम्म कम्पेयर भयो थियो हाम्रो जन, त्यो आउटलको जुन फाइट सिक्वेन्स छ त्यो त अभियसली हामीले नेक्स्ट लेभल एउटा बनाउने प्रयास गरेको हो।
कामको हिसाबले मैले सोध्दैछु यहाँलाई। भयो होइन?
र नेपाली फिल्म पनि यो बजेटमा होइन त्यो लेभलसम्म कम्पेयर गर्नु भनेको त हाम्रो लागि यो त गर्वको कुरा हो नि त होइन।
एकदम एकदम राम्रो।
उहाँ त्यहाँ 100 करोडको फिल्म बन्छ, हामी यहाँ 2 करोडमा बनाउँछौँ त्यही प्रोजेक्ट, र कम्पेयर त्यहाँ हुन्छ भनेपछि अनि यो त हाम्रो सफलता हो नि त।
र पनि कम्पेयर चाहिँ त्यहाँ हुन्छ होइन, यो त हाम्रो सफलता हो नि। अब हामीले परिवर्तनमा आए, फेरि परिवर्तन हेरिसकेपछि जसरी मैले कम्पेयरको कुरा गरेँ, फेरि हामी त्यसरी नै कम्पेयर गर्न सक्छौँ।
हजुर
वा बलिउडमा यो एक्सन थियो, हाम्रो परिवर्तनमा यो छ, हलिउडमा यो एक्सन छ, हाम्रो परिवर्तन यो छ, हामी भन्न सक्छौँ?
त्योभन्दा बेटर भन्छ हामी। बलिउडमा हेर्दै आएको त्यो एक्सनभन्दा परिवर्तन त्योभन्दा अझ एडभान्स अपडेटेड भर्जनमा छ भन्न सक्छौँ जस्तो लाग्छ मलाई।
वाह वाह, भनेर त हेर्नै पर्ने हो नि होइन, दर्शकले पनि परिवर्तन त हेर्नै पर्ने हो नि
हजुर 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 हजुर।
हजुर हजुर हजुर
होइन त? ओके, मैले अब अञ्जनालाई सोधेँ, के सोचेर हामी परिवर्तन हेर्दा जाने, किनभने अब माघ 9 गतेबाट रिलिज हुँदैछ र दर्शकले हेरेपछि तपाईँहरूलाई एक्सन स्टारमा त पाउने भइ नै हाल्यो, यसमा कसैले रोकेर रोक्ने अवस्थै भएन।
हजुर।
त्योभन्दा बाहेक केही म्यासेज पनि पाउँछ? अघि अलिकति कुरा आएको थियो, म्यासेज पनि पाइछ है?
हो, मैले अघि नै पनि भनि नै हालेँ होइन, जे जति विद्रोहहरू चाहिँ हामी आम नेपालीहरूमा चाहिँ भित्र दबिएर बसेको छ, त्यो विद्रोह चाहिँ परिवर्तनले बोलेको छ कि।
ओके
सो अब अहिले माहौल पनि त्यस्तै छ, त्यसको स्तुति पनि त्यस्तै छ होइन।
छ।
सो चुनाव आइसक्ने टाइमसम्म चाहिँ परिवर्तन चलचित्र हेऱ्यो भने चाहिँ अझै चुनावमा चाहिँ कसलाई भोट हाल्ने नहाल्ने भन्ने कुराहरू पनि अझै
प्लस
ओके,
प्लस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले यति भन्दा हुन्छ, अहिलेकै माहौललाई नै तयार पारेर परिवर्तन निर्माण गरिएको छ भन्दा ठिक होला अथवा
होइन, यो चाहिँ कोइन्सिडेन्ट मात्र हो खासमा,
कोइन्सिडेन्स। हजुर
तर अहिलेका कुराहरू धेरै कुरा त्यसमा रिलेट गर्छ।
मिल्दो जुल्दो छ, त्यो मिल्दो जुल्दो छ, तर हामी त्यो क्रेडिट नलिउँ होला।
मिल्छ।
ओके,
हाम्रो चाहिँ अब जस्तो परिवर्तन हामीले जस्तो देशमा जसरी परिवर्तन भयो त्यो सबै भोगेर आयौँ, तर हामीले त्यही कुराहरू जस्तो हामी बलिउड फिल्महरू हेर्छौँ नि, हामीले देशभक्ति फिल्म, एक्सन पेट्रोटिक फिल्म जस्तो वार जवान सवान बनाउँछ नि, त्यो अलि लार्जर देन लाइफ देखिन्छ, सिनेमेटिक देखिन्छ। त्यही हाम्रो नेपाली फिल्म पनि देशभक्ति त पेट्रोटिक एक्सन फिल्म हो, तर त्यसलाई चाहिँ अलिकति ह्युज ठुलो स्केलमा बनाउने प्रयास गरेको छौँ। हेर्दा पनि मजा आओस्, त्यो थिएटरको एक्सपिरियन्स ल्याओस् न, त्यो साउन्डको मजा ल्याओस्, हलमा गएपछि त्यो मजा त लिनु पऱ्यो नि त।
ओके,
अनि र एउटा म्यासेज भनौँ न, एउटा सोच्न बाध्य बनाउने चलचित्र हो, एउटा एज अ इन्डिभिजुअल होइन, एउटा म एज अ आम नागरिक के गर्न सक्छौँ त देशको लागि, म एकजनाले आवाज उठाएँ भने के हुन्छ त भनेर एउटा सोच्न बाध्य बनाउ।
ओके,
भोलि गएर हलमा अडियन्सहरूले परिवर्तन हेरेर म एउटा आम नागरिक देशको लागि यस्तो गर्न सक्छु भनेर एउटा सोच्न बाध्य बनायो भने अवश्य पनि हाम्रो चलचित्र बक्स अफिस वाइज सफल होस् या नहोस्, एकजनालाई त्यति सोच्न बाध्य बनायो भने हाम्रो लागि हाम्रो चलचित्र सफल भयो ठान्छौँ हामी।
वाह, है, भनेपछि परिवर्तन एउटा एक्स्ट्रा नै बनेको छैन।
हजुर हजुर
मैले अब फेरि यहाँ ट्यागलाई ल्याएँ ल।
हजुर
अघि त हामीले के भनेको छ भने तपाईँलाई दर्शकले भन्नुभयो, यसो भन्नुभयो, तपाईँ एक्सन स्टार हो भनेर मैले नै सोधिरहेको छु होइन।
हजुर हजुर
अब म त परिवर्तन हेर्न त जान्छु नि त, 9 गते जान्छु, 9 गतेको ठाउँमा 10 गते जाउँ होला, त्यो आफ्नो ठाउँमा।
हजुर हजुर।
मैले परिवर्तन हेरेर आइसकेपछि त्यसपछिको मेरो नेक्स्ट प्रोग्राममा मैले सुशिल श्रेष्ठको बारेमा बोल्दा सुशिल श्रेष्ठ नेपाली चलचित्र क्षेत्रको एक्सन स्टार हो भनेर यसरी छातीमा हात राखेर भन्न सक्छु?
तपाईँले छातीमा हात राखेर फिल्म हेरेर भन्नुभयो भने भन्न सक्नुहुन्छ, तपाईँलाई लाग्यो भने भन्नु।
ओके, अञ्जना, तपाईँलाई सोधेँ यो कुरा, एक्सन स्टारको कुरा गर्दा अघि हामीले एक्सन स्टार हो गइसक्यो, अब मैले त्यो फिल्म हेरेर आएपछि हो रहेछ, वास्तवमै सुशिल श्रेष्ठ भनेर एक्सन स्टार रहेछ भनेर मैले परिवर्तन हेरेर भन्न सक्छु?
हजुर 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 सक्नुहुन्छ, एकदमै नै सक्नुहुन्छ।
भनेपछि त नेपाली चलचित्र क्षेत्रले अब त एकदम स्थापित गरेको ब्रान्ड बनेको एक्सन स्टार परिवर्तन मार्फत पाउँदैछौँ होइन।
पायो। हजुर पाइरहेछ। हजुर
यहाँलाई सफलताको शुभकामना, तपाईँलाई पनि सफलताको शुभकामना।
Thank you, thank you so much.
अब तपाईँको त अघि हामीले भनिहाल्यो मेसी नै हो, अझ धेरै छापियोस् होइन।
हस्, धन्यवाद दाइ।
अब परिवर्तनबाट कति
परिवर्तन कति कति छाप्ने प्लानिङ छ भन्नु न?
तोकेर नभनौँ अब।
दुई
जति जति पैसा आउँछ त्यो दर्शकको माया हो नि त
हजुर
हजुर,
होइन।
हजुर एकदमै।
किनभने त्यो दर्शकको मायालाई कलाकारहरूले पैसामा तुलना नगरौँ, तपाईँहरूको मेहनतलाई, तपाईँको जुन इन्भल्भमेन्टलाई दर्शकले माया गरेर आउनुभएको त्यतापट्टि हामीलाई
हजुर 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 हो,
एउटा देखिने पैसा हुन्छ जुन चाहिँ फिजिकल हुन्छ, एउटा नदेखिने पैसा हुन्छ, त्यो चाहिँ दर्शकको माया हो, त्यो चाहिँ सदाबहार
त्यो चाहिँ दर्शकको माया, साथ सपोर्ट हो त्यो।
आज दिएको दिएकै छ, आज तिन
रहिरहन्छ
एकदम।
चारचोटि पुरा पञ्च दिइरहेको छ आज सुशिल श्रेष्ठले।
आज बिहानदेखि एकदमै राम्रो बोलिरहेको एकदम।
यहाँ आज पुरा प्लान रहेछ क्या, आज राधाले बोलाएको छ, म पहिलोचोटि न्युज 24 जाँदैछु राधाको प्रोग्राममा, आज म दिन्छु एक्सन पञ्च, हलमा दिन्छु, पुँजीको पञ्च यहाँ दिन्छु भइरहेको छ।
होइन? त्यस्तो होइन, होइन मलाई नि एकदम नराम्रो लागिरहेको थियो।
ओके,
तपाईँले मलाई कतिचोटि बोलाउनु भयो नि त भन्नुभयो, म खासमा भ्याइरहेकै थिएन। मेरो चाहिँ एकदमै राम, हिजो म राम नाम सत्य थिएँ, अस्ति परिवर्तन थिएँ, भोलि म राम नाम सत्य जाँदैछु बिहान, फेरि बेलुका परिवर्तनमा आउँदैछु।
हो त नि। अब अहिले पनि तपाईँ राम राम सत्य भन्दै दौडिराख्नु भएको छ। यसमा त तपाईँले गुनासो गर्ने कुरा भयो, यो त हाम्रो लागि पनि खुसीको कुरा त होइन।
गुनासो
खुसीको कुरा।
एउटा कलाकारले होइन आफ्नो काममा डेडिकेटेड भएर बिहानदेखि बेलुकासम्म हरेक समय फिल्म इन्डस्ट्रीलाई टाइम दिएको छ भने त त्यो त हाम्रो लागि त खुसीको कुरा हो त। अब तपाईँको ड्रिम रोलको कुरा गर्छु ल एउटा, किन तपाईँको जहिले पनि नयाँ काम गरौँ भनेर तपाईँले भन्नुहुन्छ योभन्दा अगाडि इन्टरभ्यू, त्यस्तो केही ड्रिम रोल छ जो अहिलेसम्म गर्न पाउनु भएको छैन, यो चाहिँ भएदेखि म आँखा चिम्म गरेर पैसा पनि बरु कम लिन्थेँ, साइन गर्थेँ, त्यसमा चाहिँ राम्रो पर्फर्म गर्थेँ भन्ने त्यस्तो छ?
हजुर हजुर। होइन, त्यसरी भन्दा पनि कन्टेन्ट एकदम बलियो हुनु पर्यो जस्तो।
ओके
अनि अब ड्रिमै प्रोजेक्ट भन्दा पनि अब जस्तो एउटा केटी मान्छे भइसके पछाडि अब बच्चादेखि हेर्दाखेरि त्यो हिरोइन हुन्छ नि, त्यो साडी यस्तो उडाएर नाच्ने, हिमालमा गएर एकदमै त्योवाला प्रोजेक्ट चाहिँ ड्रिम प्रोजेक्ट भनौँ न, एकदमै त्यो गर्ली थिङ्सहरू गर्ने हुन्छ नि, एकदमै केटीवाला नखराहरू देखाउने, त्योवाला प्रोजेक्ट चाहिँ मलाई एकदमै गर्नु मन छ जस्तो।
ओके, त्यस्तो नि मन छ? ओके,
तर त्यो बाहेक अरू चाहिँ गर्दैन भन्ने चाहिँ होइन, होइन।
ओके,
त्यो चाहिँ त्यो एउटा मनको त्यो बच्चादेखि त्यो एउटा हिरोइन मटेरियलको जुन त्यो फिल्म हामी पहिला हेर्थ्यौँ, सो त्योवाला एउटा प्रोजेक्ट चाहिँ म सकेसम्म चाहिँ मलाई एकदम चाँडो गर्नु मन छ भनौँ न।
गर्नु मन छ। ओके, तपाईँको त्यस्तो ड्रिम रोल त्यस्तो केही छ सुशिल?
ड्रिम रोलै भनेर त त्यस्तो छैन र त्यो रोल भनेर मैले त अब जुन जुन मलाई प्रोजेक्टहरू राम्रो स्क्रिप्ट आउँछ त्यसमा मलाई क्यारेक्टर चित्त बुझेछ भने म चाहिँ त्यसलाई नै र बरु राम्ररी न्याय गरौँ भन्ने लाग्छ। त्यसरी मैले यो गर्छु त्यो गर्छु भनेर मैले सपना चाहिँ त्यसरी ड्रिम चाहिँ सोचेको छैन खासमा।
अनि अब अहिले त तपाईँलाई एक्सनको बढी अफरहरू भइरहेको छ होइन, अरू अरू खालको रोल पनि गर्ने प्लानिङ छ कि छैन?
हजुर,
जस्तो रोमान्टिक हिरोको रूपमा, अघि पनि तपाईँ हामीले अलिकति कमेडियन होइन, कमेडी फिल्महरू त्यस्तो पनि प्लान छ?
अवश्य नै। हजुर हजुर, अवश्य पनि गर्छु। अब अडियन्सहरूले मलाई अब एक्सन फिल्म हेर्दा हेर्दा एक न एक टाइम वाक्क लाग्छ होला, त्यसपछि अडियन्सहरूले होइन एक टाइम त सुशीलले कति एक्सन गरेको भन्ला नि कुनै बेला त।
एक्सन मुभी त वाक्क नलाग्ला होइन, भन्ला
अनि त्यसपछि अब लभ स्टोरी गर्नु पऱ्यो भन्नुभयो भने त्यस्तो डिमान्ड आयो भने चाहिँ अवश्य पनि म लभ स्टोरी पनि ट्राई गर्छु। स्क्रिप्ट चाहिँ मैले पढिरहेको छु लभ स्टोरीहरूको पनि, अनि अब उहाँहरूले जे भन्नुहुन्छ त्यही हिसाबले म गर्छु पछि।
परिरहेको छु। ओके, एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद र परिवर्तनको सफलताको शुभकामना दिन चाहन्छु अञ्जना, सुशिल तपाईँहरूलाई।
Thank you.
अब हाम्रो अर्को भेटमा चाहिँ अघि मैले अञ्जनाको 6वटा फिल्म सुपरहिट भनेको थिएँ होइन, अब अञ्जनाको 7वटा सुपरहिट भन्न पाऊँ, परिवर्तन अर्को सुपरहिट होस्।
हजुर हजुर
तपाईँलाई पनि तपाईँको ब्रान्डमा सफलताको शुभकामना मैले दिएँ। अब हाम्रो एउटा सेगमेन्ट छ, सेगमेन्टतर्फ लागौँ है त।
हजुर
ल,
यहाँ दुईवटा फोटो आउँछ होइन, त्यो ठाउँको नाम मान्छेको नाम हुन्छ, दुईजना सल्लाह गर्न पाइयो यसमा चाहिँ
हजुर।
म एकदम राइट ठाउँमा बसेको छु कि नजिक टिभीको अगाडि कहाँ बस्छ भइदिएको
ठाउँको नाम, मान्छेको नाम।
होइन।
थिएँ।
हजुर,
ल एक्चुली हेर्नु सजिलो हुन्छ, कुनै एउटा ठाउँको नाम भन्छ,
कालीकोट, कालीकोट के हो त्यो?
कोट त कोट हो, अनि यहाँ के हो त्यो काली छ त त्यहाँ छैन होइन।
होइन यो होइन काउली, ए होइन काउली यस्तो देखिरहेँ मैले त। के हो यो?
सिमकोट,
सिमी हो?
सिमी हो,
ए सिम, त्यही सिमीकोट के होला?
सिमीकोट, सिमीकोट
सिमकोट
सिमीकोट,
सही हो त,
हजुर।
सिमीकोट।
सिमीकोट सही जवाफ दिनुभएको छ। सेकेन्ड
हामी टिम है,
ल ए टिम हो, हामी टिम होइन, टिम
क्वेसन
दुईजना
भयो।
के भयो सल्लाह
ए ओके ल।
दुईजना।
गर्नुभयो। अब कुनै ठाउँको नाम भन्छ यो
यो
यो के हो?
त्यो यो
यो होइन,
होइन,
के हो? यो सेतो सेतो देखाउनु खोजेको कि
मैले सपोर्ट गर्नुपर्छ भने कुनै एउटा फोटोलाई सपोर्ट गर्न सक्छु,
यो चाहिँ अलिक गाह्रै भयो दाइ।
यो फर्स्टको चाहिँ सेतो चाहिँ के हो यो
यो अगाडि चाहिँ
मैले सपोर्ट गरौँ,
अगाडि? हजुर
चुनवाला,
म भनौँ त्यो बालुवा हो।
ए बालुवा
ए बालुवा हो, बालुवाटा के हो?
टार त कसरी भयो त्यहाँ?
ऊ त्यो फाँट भएर
र ल बालुवा टार हो?
बालुवाटार सही हो, जुन ठाउँमा हामी बसिरहेको छौँ होइन र बालुवाटार त हो त, सही जवाब दिनुभएको छ।
हजुर ए ओके, त्यो बालुवा टार नै हो साँच्चीकै?
अब अर्को क्वेसन, बालुवाटार हो, हो नै हो त, त्यो टाढो देखिन्छ नि त।
ए
अब मान्छेको नाम यहाँ मेल नेम भन्छ यहाँ।
बलराम, बलराम हो के?
बलराम हो, ल बलराम सही, खतरा,
सुशिल चाहिँ त एक्सनै सोचिरहेको होला, बलराम मिलिसक्यो, अञ्जनाले मिलाइसकेको अवस्था, सुशिल एक्सन।
खतरा रहेछ।
ओके नाम एकछिन, रञ्जना एकछिन ल सुशिल, अहिलेसम्म सुशीलले जिरो जस्तै हो।
सुशीलै हो त्यो।
धन्न बचे है, बचे है। सुशिल, सुशिल एकदमै सही जवाब दिनुभएको।
यो नयाँ आयो।
अन्तिम अन्तिम ल अब नाम, male name, male name
Male name Raj.
Maharaj, Maharaj,
Maharaj, अरू राज त राज आयो,
के हुन्छ यार यो?
विराज,
विराज, एकदम एकदम
विराज, विराज कसरी भयो?
विराज।
विराज मौरी विराज, एकदम सही जवाब दिनुभएको छ।
ए अँ ल ल रमाइलो भयो।
अब मसँग अन्तिम सेगमेन्ट छ यहाँ, सुशीलजीलाई सोध्ने क्वेसनको क्लु अञ्जनाले दिने, अञ्जनालाई सोध्ने क्वेसनको क्लु सुशीलजी दिने होइन।
हजुर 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 ए ओके
ल ओके।
सबभन्दा पहिला अब हामी सोध्न सुरु गऱ्यौँ, अञ्जनाजीलाई सोध्छु है त, यसरी लिनुहोस्।
हुन्छ।
अब तपाईँले क्लु दिनुहोस्, क्लु दिँदा इन्ट्रेस्टिङ, नाम नभनिकन बुझिहाल्नु भयो।
बोल्न त पाउँछ मैले।
ए मजाले पाइयो।
अरे वाह, अरे वाह,
त्यो पाइहाल्यो नि, त्यो अलिक गाह्रो है। चिट गरे आज। अब सुशील।
म चाहिँ फिल्म लाइनमा लाग्नु आउनुभन्दा अगाडि उहाँसँग मैले एड गरेको थिएँ एउटा फिल्म मोडलिङ बेला।
ए ओके, भने दुवैजनालाई काम ठिक छ।
हजुर,
अब तपाईँको पालो, यसलाई लिनु। अब क्यामेरा देखाइनुहोस्, क्यामेरा देखाइनु। अब अञ्जनालाई देखाइनु त।
ल्या के भनेर चिनाउने हो? ओहो, कस्तो अप्ठ्यारो भयो।
डिस्क्रिप्सन केही?
चिन्नुभयो?
होइन चिने, किन नचिन्नु,
ओके,
तर के भनेर
हिरोइन, उहाँ हिरोइन हुनुहुन्छ, म्युजिक भिडियोमा थुप्रै काम गर्नुभएको रुबिना थापा।
रुबिना थापा।
होइन
ए होइन, ए ओके, ए ल,
अरू केही समय अगाडि उहाँको फिल्म रिलिज भएको थियो, सुपरहिट भयो होला, करोडौँ व्यापार गर्यो उहाँको फिल्मले पनि।
एकदमै राम्रो भयो। अलि अस्ति भर्खरै On top. अब के
चिट गरे, चिट गरे।
जसिता।
होइन
जसिता
आँचल,
हो
हो।
केही समय ए आँचल, आँचलसम्म होइन, जसिता नि थियो नि त।
आचल अन टप भन्दा पनि आचल नभन्ने क्या, जसिता पनि थियो। एकदम सही जवाब दिनुभएको छ। अब हामी अञ्जनालाई सोध्छौँ है त
यो चाहिँ खास जसले चाहिँ बुझायो ऊ चाहिँ विनर हुनुपर्ने क्या यसमा है।
है।
जसले बुझायो, जसले बुझाउन सकेन
दुईजनाको अन्डरस्ट्यान्डिङ कति रहेछ त्यो पनि त बुझ्यो नि त।
ल है, ल ल, आफूलाई एकदम यो त भन्न पायो, रमाइलो लाग्ने यसरी कलाकार, कमेडी लाग्ने कलाकार, यसरी त बुझाउनु पायो नि त।
ल अब कलाकार सम्भवतः तपाईँले काम गर्नुभएको छ।
काम पनि गरिसके हो नि विजय, हो नि विजय।
बिच्दै
मैले फेरि नाम सम्भवतः थपिदिएको के। ओके, अब अर्को क्वेसन सुशील होइन, क्यामेरा देखाइनु त। अब अञ्जना देखाइनु।
उल्टो देखायो कि सुल्टो?
अहिले त्यही।
अगाडिको जेनेरेसनको चाहिँ एक्सन स्टार
एक्सन स्टार भने चाहिँ विराज दाई न त निखिल दाई हो।
ओके, म दिउँ,
अझै अब हिँड्दै मैले यो दुई अब
हुन्छ।
दुईजनामा एकजना हुनुहुन्छ ल भन्नु।
त्यो चाहिँ मैले भन्थेँ। आफूले अहिले काम पनि गरिरहेछ।
दुईजनामा त एकजना हुनुहुन्छ, विराज दाई।
विराज दाई
बदमास हो क्या मान्छे, आफूले काम गरिरहेको छ दिइसक्यो त्यहाँ।
होइन, विराज होइन, अब एक्सन स्टार भने विराज दाई न त निखिल दाई हो।
ठिक छ,
अझै विराज दाई,
अब त्योभन्दा अगाडि त अब के अब नामै भन्नु पर्यो होइन, त्योभन्दा त बरु
हो, मिलाउनु भएको छ, एकदम सही जवाब दिनुभएको छ।
विराज दाई थाहा
अब अन्तिम अन्तिम क्वेसन अञ्जनालाई, क्यामेरा देखाइनु।
यसै हो। ए ओके,
उहाँ पनि एक्सन भनौँ न एउटा फिमेलहरूमा भनौँ, फिमेल एक्टरहरूमा एक्सनको लागि एकदमै इजी।
रेखा थापा।
अब लास्ट क्वेसन सुशील
ए मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो पर्दो रहेछ कि।
है।
अब
सजिलै छ नि त, झन् सजिलो छ नि,
कसरी भन्ने होला, ए फिमेल डिरेक्टर, उहाँहरूको जति पनि चलचित्रहरू आएको छ एकदमै नै सुपर डुपर।
दिपाश्री निरौला अतिथि।
मिलिहाल्यो नि होइन, क्लु एकदम सजिलो। ओके, एकदमै रमाइलो कुराकानी भयो।
हजुर,
समयको लागि धन्यवाद र तपाईँहरूको र परिवर्तनको सफलताको शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you for having us.
दर्शकवृन्द, आजको कार्यक्रममा एक्सन स्टार सुशिल श्रेष्ठ र अञ्जना बराइली अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने कलाकारसँग दुईजनासँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी भयो। अब भन्ने पालो मेरो, यो फिल्म तपाईँले अञ्जनाको लागि पनि हेर्नुपर्छ, किनभने अञ्जनाले राम्रो राम्रो फिल्म दिइराख्नु भएको छ। 8वटा फिल्ममा 6वटा सुपर डुपर हिट, अब यो अर्को हिट हुने सम्भावना छ। कति बेला त्यो हिट हुन्छ, जति बेला तपाईँले साथ दिनुहुन्छ, त्यही भएर पनि परिवर्तन हेरिदिनुहोस् अञ्जनाको लागि। मैले अघि पनि भनिसकेँ, एक्सनको रूपमा चाहिँ अब विगतदेखि तपाईँले मन पराइराख्नु भएको छ सुशीललाई। अब यो फिल्मपछि एक्सन स्टार ब्रान्ड पनि हुँदैछ र त्यो ब्रान्डिङ गरिदिने काम तपाईँको, तपाईँले कसरी ब्रान्डिङ गर्न सक्नुहुन्छ भन्दाखेरि हलमा जाने, 9 गतेबाट रिलिज हुँदैछ सुशीलको फिल्म परिवर्तन हेर्ने, सुशीललाई अञ्जनालाई साथ दिने। र मैले पनि यहाँलाई विनम्र आग्रह गरेँ र परिवर्तन र अञ्जना र सुशीललाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।